Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Vikram Samvat 2058 जेठ 19 गतेका दिन राजपरिवारका 10 सदस्यको हत्या भयो, जसलाई दरबार हत्याकाण्डका नामले चिनिन्छ। नेपाली जनताले आधुनिक इतिहासकै सबैभन्दा नाटकीय र अकल्पनीय घटनाका रूपमा सुने। युवराज दिपेन्द्रले राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी श्रुति, निराजन वीरविक्रम शाह, काका धीरेन्द्र शाह, काकी शान्ति श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्क विक्रम शाहलाई गोली हानी मारेको हल्ला गरियो। गोली हानिसकेपछि युवराज दिपेन्द्रले आफैमाथि गोली प्रहार गरेको बताइयो। अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो। युवराज दिपेन्द्रको पनि जेठ 19 गते नै हत्या भइसकेको थियो, तर उनलाई हठात राजा घोषणा गरेर हत्याको दोष उनैको थाप्लोमा थोपर्ने कोसिस गरियो। उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। राजपरिवारका सबै सदस्यको सामूहिक अन्तिम संस्कार गरियो। ज्ञानेन्द्रको षड्यन्त्रपूर्ण र हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज धीराज दिपेन्द्र, अधिराजकुमारी निराजन, अधिराजकुमारी श्रुति, अधिराजकुमार धीरेन्द्र, तत्कालीन अवस्थामा अधिराजकुमारको पद खोसिएका अधिराजकुमारी शान्ति राज्यलक्ष्मी, राजा वीरेन्द्रकी बहिनी अधिराजकुमारी शारदा राज्यलक्ष्मी, राजा वीरेन्द्रकी बहिनी कुमार खड्क विक्रम शाह, राजा वीरेन्द्रका ज्वाइँ शारदाका पति अधिराजकुमारी जयन्ती, राजा वीरेन्द्रको बहिनी काकाकी छोरी मारिएका थिए। त्यसैगरी अधिराजकुमारी शोभा, राजा वीरेन्द्रकी बहिनी कुमार गोरख शमशेर अधिराजकुमारी श्रुतिका पति अधिराजकुमारी कोमल पछि बडा महारानी श्रीमती केतकी चेष्ट राजा वीरेन्द्रकी बहिनी तथा काकाकी छोरी राजपद छोडेकी घाइते भएका थिए। त्यसबाहेक शाही नेपाली सेनाका कति अधिकृत र जवानहरू मारिए, त्यसको भने कुनै लेखाजोखा नै छैन। युवराज दिपेन्द्र आफैले परिवारका त्यत्रा सदस्यको हत्या गर्न सक्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा थियो। ज्ञानेन्द्रले सम्पूर्ण परिवारको हत्यापछि त्यसको दोष दिपेन्द्रमा थुपर्न खोजेको आम नागरिकहरूको बुझाइ थियो। छानबिन आयोग स्वयं ज्ञानेन्द्रले नै बनाएका थिए। उनका विरुद्ध प्रतिवेदन दिएर मारिन केशव प्रसाद उपाध्याय र तारानाथ राणाभाट तयार थिएनन्। त्यसमाथि उनीहरू दुवै ज्ञानेन्द्रका परम भक्त थिए। राजा वीरेन्द्रको उदार नीतिले विदेशी शक्तिलाई मन नपर्नु र ज्ञानेन्द्रमा जसरी पनि राजा हुने चाहना व्यक्त हुनुको संयोगमा नै दरबार हत्याकाण्ड घटाइएको थियो। परिस्थिति खराबबाट अझ खराब हुँदै गइरहेको थियो। नेपाली जनताले राजनीतिक दलहरू र तिनका नेताहरूप्रतिको विश्वास गुमाउँदै गइरहेका थिए। नेपाली जनतामध्ये केहीलाई त पुरा बहुदलीय व्यवस्थाप्रति नै मोहभङ्ग भएको महसुस भइसकेको थियो। माओवादी जनयुद्ध एकपछि अर्को तीव्रतामा थियो। नेपाली जनता राजनीतिज्ञहरू र सरकारलाई विश्वास गर्न सकिरहेका थिएनन्। विदेशी शक्ति र ज्ञानेन्द्रले पनि यो परिस्थितिलाई नजिकबाट निहालिरहेका थिए। 250 वर्षे राजतन्त्रको इतिहासमा राजा वीरेन्द्रलाई तुलनात्मक रूपमा उदारवादी राजा मानिन्थ्यो। माओवादी जनयुद्धको समाधान के, यसबारे दरबारमा दुई थरी मत थिए। एक थरी शक्ति नेपाली सेना र विदेशी शक्ति ल्याएर भए पनि विद्रोहलाई दबाउनु पर्ने मान्यता राख्दथे। त्यसमा पूर्व राजा ज्ञानेन्द्र नै प्रमुख पात्रका रूपमा थिए। इतिहासमा भीमदत्त पन्त लगायतका क्रान्तिकारीहरूलाई विदेशी सेना ल्याएरै मारिएको थियो, तर वीरेन्द्र चाहिँ संवादकै माध्यमबाट राजनीतिक समस्याको समाधान चाहन्थे। त्यसका लागि उनले विद्रोही माओवादीसँग अनौपचारिक संवादको प्रक्रिया समेत अघि बढाएका थिए। वीरेन्द्र नेपालका राजाहरूमध्ये जनताबीच सबैभन्दा बढी लोकप्रिय थिए। उनी हिंसा र सर्वसत्तावादको पक्षमा थिएनन्। उनी राजा नियन्त्रित प्रजातन्त्रको कुरा गर्दथे। राजा वीरेन्द्रको उदार राजनीतिक सोचका कारण नै 2046 चैत्र 26 गते राजा, काङ्ग्रेस र वाम शक्तिबीच त्रिपक्षीय सम्झौता सम्भव भएको थियो। उनी माओवादीमाथि सेना परिचालन गरेर देशमा गृहयुद्ध थोपर्न चाहँदैनथे। ज्ञानेन्द्र शाहका लागि यो नै यस्तो उचित मौका थियो। दरबार हत्याकाण्ड गरेरै भए पनि सत्ताको चाबी आफ्नो हातमा लिन उनी सफल भए। जेठ 22 गतेका दिन राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरियो र ज्ञानेन्द्र नयाँ राजा घोषित भए। नयाँ राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिए।
एक हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्यो र त्यसलाई सार्वजनिक पनि गरियो। प्रतिवेदनमा लागू पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो। ज्ञानेन्द्रकै योजनामा प्रतिवेदन जारी गर्नुपर्ने पूर्व शर्त आएपछि तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले छानबिन समितिमा बस्न अस्वीकार गरेका थिए। नयाँ राजाले पारस्परिक तर गम्भीर उदास वातावरणयुक्त समारोहमा दोस्रो पटक राजगद्दी आरोहण गरे। एक शताब्दीसम्म नेपालमा शासन गरेको राणा शासनलाई उखेल्ने भएको आन्दोलनको अन्तिम चरणका रूपमा बाजे त्रिभुवनले भारतमा शरण लिँदा सानै रहेका उनी त्यस्तै किसिमको समारोहपछि राजगद्दीमा बसेका थिए। 2058 जेठ 22 गते ज्ञानेन्द्रले दोस्रो पटक सत्ता आरोहण गरेका थिए। राजा ज्ञानेन्द्रले सुरुदेखि नै आफू दिवंगत राजा वीरेन्द्रभन्दा फरक रहेको स्पष्ट पार्दै नेपाली जनताको दुःखलाई चुपचाप टुलु टुलु हेरेर नबस्ने सार्वजनिक रूपमै बताउँदै आएका थिए। यो राजा राजनीतिक रूपमा सक्रिय हुने सङ्केत थियो। त्यसै अनुसार उनी दल र नागरिकप्रति निकै क्रूर रूपमा प्रस्तुत भए। उनले दलहरूमाथि प्रतिबन्ध मात्र लगाएनन्, बोल्न, लेख्न, हिँड्ने, सभा सम्मेलन गर्ने नागरिक स्वतन्त्रता पनि अपहरण गरे। देशमा सङ्कटकाल लागू गरे। देश गृहयुद्धमा होमियो। माओवादी नेताहरूको टाउको मूल्य तोकियो। देशमा 17,000 नागरिकको ज्यान गयो। त्यसमध्ये 14,000 नागरिक शाही सरकार र 3,000 नागरिक विद्रोहीको तर्फबाट मारिएका थिए। तर ज्ञानेन्द्रको क्रूर दमनले राजनीतिक चेतना दमिन भएन। माओवादी र संसदवादी दलहरू एक ठाउँमा आउने वातावरण बन्यो। 2062 मङ्सिर 7 गते दलहरूबीच 12 बुँदे समझदारी भयो। दोस्रो जनआन्दोलन भयो र दलहरू पुनः सत्ताको नेतृत्वमा आए। 2065 जेठ 15 गतेको संविधान सभा बैठकले राजतन्त्रलाई सदाका लागि बिदा गर्यो। ज्ञानेन्द्रले पत्रकार सम्मेलन मार्फत गद्दी त्यागेको घोषणा गरे। त्यसपछि उनलाई निर्मल निवास पठाइयो। तर त्यति भयानक हत्याकाण्ड घटाउने ज्ञानेन्द्रमाथि दलहरूले थप कारवाही गर्न चाहेनन्। त्यसको प्रत्यक्ष फाइदा उठाउँदै पूर्व राजाले बेला बखत राजतन्त्र पुनर्स्थापनाका लागि देशी विदेशी शक्तिसँग संसर्ग गर्दै आएका छन्। पछिल्लो पटक भारतको लोकसभा निर्वाचनपछि पूर्व राजा ज्ञानेन्द्रले आफ्नो सक्रियता बढाउन थालेका छन्। राजनीतिक दलहरूले सुशासनको प्रत्याभूत गर्न नसक्दा बेथिति र भ्रष्टाचार बढ्दै जाँदा नागरिकमा निराशा बढ्न थालेको छ। विदेशी शक्तिको साथ, प्रतिपक्षको मौनता, विद्रोही शक्तिको उपयोगको मनस्थिति र जनताको निराशको लाभ उठाउन पूर्व राजाले प्रयत्न गर्न थालेका छन्। तर आफ्ना दाजु भाउजू र परिवार नै सखा पार्ने पूर्व राजा ज्ञानेन्द्रले देश र जनताको चिन्ता लेलान्। दरबार हत्याकाण्डको 18 वर्ष नपुग्दै नागरिकले त्यत्रो नरसंहार भुल्न सक्लान्। नागरिक दलहरूप्रति जतिसुकै आक्रामक देखिए पनि गणतन्त्रको विकल्प तानाशाही व्यवस्था हुन सक्दैन। 21औं शताब्दीमा सामन्ती तानाशाही व्यवस्था विश्वमै समाप्त भइसकेको बेला नेपालमा राजतन्त्रको पुनर्स्थापना केवल कल्पना मात्र हुन सक्छ। यो लेख हामीले lokparty.com अनलाइनबाट लिएका हौँ।